सिक्किम राज्यको मतदाता सूचीमा पनि सम्भवतः अप्रेल महिनादेखि एसआईआर हुने भएपछि भाजपा सिक्किमका मुख्य सल्लाहकार एवं पूर्व मन्त्री छितेन टासी भुटियाले भारतको मुख्य निर्वाचन आयुक्तलाई एक पत्र लेखेर हुन लागेको स्पेशल इन्टेन्सिभ रिभिजन वा एसआईआरलाई संविधानको धारा 371 एफ अन्तर्गत विशेष संवैधानिक मामिला मानी कन्सिडर गर्न अनुरोध गरेका छन्। यो पत्र उनले यस्तो समयमा लेखेका छन् जुन समयमा सिक्किम राज्यमा पनि हुन लागेको एसआईआर 2002लाई बेस इयर मानी हुन गइरहेको व्यापक आशंका गरिएको छ। 2002लाई बेस इयर मानी सिक्किम राज्यको मतदाता सूचीमा एसआईआर गरिए 2002 भन्दा अघि अयोग्य रहेका व्यक्तिहरू जसले कुनै अन्य प्रकारले भोटर कार्ड हासिल गरेका छन् उनीहरू पनि वैधानिक मानिने बनिने छितेन टासी भुटियाले मुख्य निर्वाचन आयुक्तलाई पत्र लेखेर बताएका छन् भने 2002लाई बेस इयर मानिए सिक्किम राज्यमा एसआईआरको मूल उद्देश्य नै कमजोर हुने उनले लेखेका छन्। राज्यमा सो आशंका 16 जनवरी 2026मा भारत नेपाल सिमानामा नेपालको नागरिकता र गान्तोकबाट जारी भोटर कार्डको साथ एक व्यक्ति पक्राउ परेपछि अझ बढेको उनले लेखेका छन्। यो मामिलाले सिक्किम राज्यमा दुई देशको नागरिकता सहित अवैध रूपले भोटर कार्ड हासिल गरेका हजारौंको संख्यामा विदेशी नागरिक रहेको दर्शाएको, जसले सिक्किमको मूल जनसङ्ख्याको डेमोग्राफीलाई परिवर्तन गरेको उनले लेखेका छन्। भारतको संविधान अन्तर्गत सिक्किम राज्य एक छुट्टै संवैधानिक पहिचानको साथ भू राजनैतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थानमा रहेकोले राज्यको मतदाता सूची तयार प्रक्रिया राष्ट्रिय सुरक्षा, जनसङ्ख्यीय सन्तुलन र संविधानले सुरक्षा दिएको अधिकारहरूसँग जोडिएको उनले बताएका छन्। यी सबैहरू मध्यनजर सिक्किम राज्यको मतदाता सूचीमा प्रस्तावित एसआईआर गर्दा 2002लाई बेस इयर नमान्न छितेन टासी भुटियाले मुख्य निर्वाचन आयुक्तलाई आग्रह गरेका छन्। सिक्किम भारतमा विलय हुँदाको समयको ऐतिहासिक परिस्थितिहरू र संविधानको धारा 371 एफ अन्तर्गत सुनिश्चित सुरक्षाहरू मध्यनजर सिक्किमलाई एक विशेष संवैधानिक केस मानी 1974मा Representation of Sikkim Subjects Act 1974को आधारमा तयार मतदाता सूची वा इलेक्टोरल रोल्स जो धारा 371 एफ को क्लज बीमा प्रतिबिम्बित छ, यसलाई सिक्किम राज्यमा एसआईआर गर्दा रेफरेन्सको रूपमा लिन उनले आह्वान गरेका छन्। यसरी नै मतदाता सूचीमा एसआईआर गर्दा भेरिफिकेसनको क्रममा 1979को इन्टेन्सिभ रिभिजनमा प्रयोग गरिएका प्रक्रियाहरू, जसमा 1975को सिक्किम सिटिजनसिप अर्डर र 1989को सिक्किम सिटिजनसिप अमेन्डमेन्ट अर्डरहरूको पालना गरी गरिनुपर्ने बताउँदै यसो नभए धारा 371 एफ अन्तर्गत मान्यता प्राप्त संवैधानिक सुरक्षाहरू डाइल्युट हुने उनले पत्रमा लेखेका छन्। दुई देशका नागरिकता धारक व्यक्ति र विदेशी नागरिकहरू सिक्किम राज्यको मतदाता सूचीमा सामेल नहोस् भन्ने हिसाबले कडा छानबिन गरी यो प्रक्रिया अघि बढाइनुपर्ने उनले सो पत्रमा लेखेका छन्। गत फेब्रुअरी 19 तारिक मात्र निर्वाचन आयोगले राज्यको चिफ इलेक्टोरल अफिसरलाई एक पत्र लेखेर एसआईआर सम्बन्धी सबै तयारी प्रक्रियाहरू समाप्त गर्न निर्देश दिएको हो भने यही अप्रेल महिनादेखि सिक्किम राज्यको मतदाता सूचीमा पनि एसआईआर या स्पेशल इन्टेन्सिभ रिभिजन हुने अनुमान गरिएको छ।